नमस्कार साथीभाइ बहिनीहरू, आज फेरि पनि हामी लिएर आइसकेका छौँ क्लास 9 को ओल्ड is गोल्डबाट सेट 3 का सर्ट क्वेसनहरूमध्ये केही क्वेसनहरू जुन यहाँ सल्भ गर्न गइरहेछौँ भने यहाँ फर्स्ट क्वेसन रहेछ, in the given diagram is the relation यति a function or not. Function हो कि होइन सोधिरहेछ, राइट विथ रिजन, रिजन पनि लेख्नु छ। अब फङ्सन हो कि होइन भनेर कसरी चिन्ने त? यहाँ सेट एमा हेर्न सक्नुहुन्छ हजुरहरूले कि जसरी ए का जतिवटा इलिमेन्टहरू छन् सबैका एउटा एउटा मात्र यहाँ मेम्बर छन्। 1 को एउटा मात्र, 4 को पनि एउटा मात्र, 2 को एउटा मात्र, 3 को एउटा मात्र, यताबाट मात्र एउटा हुनु पर्यो, यसरी नजानु पर्यो। यसरी छ भने चल्छ, तर यसरी नहुनु पर्ने, एउटाको उसमा दुईटा हुनु फङ्सन जनाउँदैन के। त्यही भएर फङ्सन हो भनेर यसरी चिन्यो भने एउटा एउटा सबैको छ भने यो फङ्सन हो, रिजन पनि सेम दिने भने लेख्न स्टार्ट गर्ने हामीहरू। Here the relation f is to A to B is a function. Function त लेखिदियो हामीले, अब रिजन दिने, because every element of A has a unique element in B। भयो, यो हामीहरूको एन्सर भयो। अब यहाँ चाहिँ हाम्रो अर्को क्वेसन रहेछ, if fx equal to यति एन्ड gx equal to यति, फाइन्ड the degree of यति। यति निकालेर त्यसको डिग्री फाइन्ड गर्नु छ भने यो दुवैले पहिला हामीहरू सल्भ गर्ने। यो दुवैले प्लस गर्ने यहाँले, सरी माइनस, यो भयो। अब यो माइनस दिने, अब चाहिँ यो साइडभित्र माइनस दिँदाखेरि यहाँको सबै ब्राकेटमा हुनु पर्यो। अब यसले उस्तै उतार्ने, अब यो माइनसले पालि पालो गर्ने, minus plus minus 3mx cube, minus plus minus plus minus 2mx square, minus plus minus 9, यो र यो म्याच गरेको प्लस माइनस कट्यो, प्लस माइनस माइनस, यसको साइन रहन्छ नि, 4बाट 2 गयो, 2mx square plus minus minus sign प्लसको रहन्छ 1 भयो। Hence the degree of fx minus gx कसको डिग्री बढी छ? यसको 1 अनि यसको 2, ठिक छ। 3 एन्सर। नेक्स्ट क्वेसन छ हामीहरूको 13 नम्बर, if यति is the additive inverse of यति, find the value of ABCD। यसमा ABCD जुन छ त्यसको भ्यालु फाइन्ड गर्नु छ, त जे दिएछ पहिला त्यो लेख्ने। Let A equal to यति 2 -3 1 5, ठिक छ। भने यो के हो? यसको इन्भर्स हो भने यसलाई माइनस ए मान्ने। यहाँ inverse of A is minus A, A को इन्भर्स हुन्छ माइनस ए, त्यसैले यो यसको इन्भर्स हो भनिरहेछ, यो यसको इन्भर्स हो भने यो ए भयो, यो भयो माइनस ए। यहाँ यसले उतार्ने A minus 3 C plus 1 B minus 1 अनि डी, ठिक छ। अब लेख्ने According to the question, A minus 1 into A equal to minus A। अब यसमा गर्दा के भइहाल्छ त? यो कन्डिसन यतिमा माइनसले मल्टिप्लाई गर्दा माइनस ए भइहाल्छ। त्यसैले यो कन्डिसन हामीहरू राखेर यसबाट प्रुभ गर्ने। अनि यो भयो हामीहरूको माइनस 1 अनि मल्टिप्लाई ए को ठाउँमा हामीहरू राख्छौँ ए को भ्यालु 2 माइनस 3 1 5। अब यसको त भ्यालु छ हामीहरूसँग, त्यो राख्ने a minus 3 c plus 1 b minus 1 d। अब यसले गरेर निकाल्छौँ। Minus 2 minus minus plus 3 minus plus minus 1 minus plus minus 5। अब एबिसिडीको भ्यालु निकाल्नु पर्यो भने अब यो सल्भ हुनेवाला छैन। अब इक्वल गर्ने करेस्पोन्डिङ इलिमेन्ट्सलाई। त लेख्ने now equating corresponding यो ओ corresponding elements we get। यसको भ्यालु निकाल्नु छ। यसमा ए छ भने एलाई लिने, यसको ठाउँमा के छ? यो छ भने यसरी गर्न सक्छौँ हामीहरू। Minus 2 equal to a minus 3, minus 2 plus 3 equal to a भने a equal to minus plus minus plus 1। त्यस्तै यो गर्छौँ बीवाला भने यसको ठाउँमा यो छ, minus 1 equal to b minus 1, same यस्तै minus 1 plus 1 equal to b, therefore b equal to 0। अब हामीहरूको यसको 3 equal to c plus 1, 3 यो प्लस 1 आएर minus 1 equal to c, therefore c equal to 3बाट 1 गयो 2। र डी वालाको minus 5 equal to d, therefore d equal to minus 5। भने यहाँ लेख्ने हेन्स, अब एकै लाइनमा सबै लेखिदिने, a equal to 1, b equal to 0, c equal to 2 and d equal to minus 5 answer। यहाँ अब नेक्स्ट क्वेसन दिएछ, find the equation of the line passing through the point यति and parallel to x axis। दुईटा कन्डिसन छ, पासिङ थ्रु the point यति अनि प्यारलेल टु एक्स एक्सिस। भने पहिला हामीहरू यो होइन, पहिला हामीहरू यो गर्छौँ। अनि यहाँ लेख्ने the equation of the line parallel to x axis। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो एक्स एक्सिस हो, यससँग प्यारलेल हुने लाइन यहाँ हुन्छ, जसमा एक्स पोइन्ट खासै हुँदैन, यहाँ why point हुन्छ। त्यसको इक्वेसन हुन्छ y equal to be, यहाँ जुन बन्छ त्यसको कोअर्डिनेट हुन्छ बी। त यही हो प्यारलेल टु एक्स एक्सिसको equation y equal to b। Okay, यो भयो इक्वेसन 1 हामीहरूको। अब अर्को कन्डिसन पुट गर्ने, पासिङ थ्रु the यति। त यहाँ लेख्ने सिन्स, कन्डिसन हो यो, त्यही भएर सिन्सले स्टार्ट गर्ने। Since the line 1 passing through the point, यहाँ पोइन्ट छ 3 माइनस 5 यस्तो छ भने यसमा यो ए भयो र यो बी भयो भने यहाँ भयो b equal to minus 5। अब के गर्ने? Now putting the value of b in equation 1, we get, यसमा b को भ्यालु पुट गर्छ भने b equal to minus 5 भइहाल्छ। ओके, भने अब यता माइनसमा छ भने राम्रो लाग्दैन, यसले इक्वेसनै हो त राम्ररी गर्ने। यता आउँछ भने plus 5 equal to 0 is the Required equation answer. Next question छ हामीहरूको प्रुभ that यति इक्वल टु यति भने यसमा के गर्नु छ, यहाँ हेर्नु साइनको पावर 4, कसको पावर 4 अनि यहाँ टेनको पावर स्क्वायरमा प्रुभ गर्नु छ। एलएचएस लिन्छौँ हामीहरू, equal to 1 minus sine raise to power 4 अनि फेरि कस रेज टु पावर 4 भयो। अब यस्तो फर्ममा ल्याउनलाई हामीहरू पहिला के गर्छौँ, यो माथिवाला दुईटा टर्ममा छ भने यो तलवाला डिनोमिनेटर जुन छ यसले दुवैले बाँडिदिने। यसरी 1 by cos 4 A minus sine raise to power 4 A by cos raise to power 4 A भयो। अब यो फर्मुलामा गयो, 1 बाई कसको हुन्छ सेक, अब यसको पावर 4, यसको पनि पावर 4 माइनस यो पनि फर्मुलामा गयो, साइन बाई कसको हुन्छ ट्यान, दुवैको पावर सेम छ, एङ्गल सेम छ भने सेम हुन्छ। यो कुन फर्मुलामा गयो भने यसले लेख्ने यहाँ सेक स्क्वायरको फर्ममा तोड्ने, यसलाई सेक स्क्वायर, यसलाई स्क्वायरको फर्ममा तोड्छौँ भने भित्र एउटा रहिहाल्छ, बाहिर एउटा आइहाल्छ। फेरि यसले सल्भ गर्दा यतिकै भइहाल्छ, 2 2 जा 4, यसले दुई टुक्रामा तोडिदिएको के सेक स्क्वायर ए को स्क्वायर माइनस ट्यान स्क्वायर ए को स्क्वायर। अब गयो हामीहरू ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भने त्यसको हुन्छ ए को ठाउँमा यो छ ए प्लस बी को ठाउँमा यो छ बी, ब्राकेटमा फेरि मल्टिप्लाई सेम यस्तै मात्र बिचमा अब प्लसको ठाउँमा माइनस भइहाल्छ यसरी। अब तपाईँहरूले त्यो पाइथागोरियन ट्रिग्नोमेट्रिक आइडेन्टिटी पढ्नुभयो होला, त्यसमा के छ, यो दुवैमध्ये कुन फर्मुलामा गयो त यो भने यसको ठाउँमा सेम यस्तै रहन्छ प्लस ट्यान स्क्वायर ए अनि यसको ठाउँमा भइहाल्छ हामीहरूको 1, मल्टिप्लाई छ यहाँ, मल्टिप्लाईको मल्टिप्लाई, यसको भ्यालु भयो 1 भने यो गइदियो, मल्टिप्लाईमा छ प्लसमा छैन कि राख्नै पर्छ, यो हटिहाल्यो। र यसलाई के गर्ने, हामीले यति प्रुभ गर्नु छ भने ट्यान स्क्वायरलाई त्यस्तै रहन दिने अनि यसलाई ट्यानको फर्ममा तोड्ने, 1 माइनस ट्यान स्क्वायर ए भयो। यसले तोड्यौँ हामीहरूले र यसले जस्ताको त्यस्तै राख्ने। अब हेर्ने कसको त्यो टर्म म्याच गरिरहेछ, सरी यहाँ प्लस हुन्छ, सेक स्क्वायर ए को 1 प्लस ट्यान स्क्वायर ए भने अब के गर्ने, यो 1 को 1 राख्ने plus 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 tan square A tan square A 2 tan square A भयो। आरएचएस। नेक्स्ट क्वेसन छ हामीहरूको prove that cot theta minus cot 2 theta equal to cosec 2 theta। यो नाइन्थ क्लास हो, यसमा त्यो डबल एङ्गलवाला जुन छ फर्मुला त्यो सबै भएको छैन होला। भने यसमा के हुन्छ, यो कट छ त्यसको पाइथागोरियन ट्रिग्नोमेट्रिक आइडेन्टिटिज छ, त्यसमा हामीहरूको प्लस माइनसवाला जुन फर्मुला छ त्यसमा छ, तर त्यसमा स्क्वायर हुनु पर्यो, यसमा छैन भने त्यो मल्टिप्लाईवालामा तोड्छौँ हामीहरू, जसमा कटको भ्यालु हुन्छ कस बाई साइन। भने यहाँ एलएचएस गर्ने, LHS equal to cot theta minus cot 2 theta। कटको value हुन्छ cos theta by sine theta, यता पनि कटको value cos 2 theta by sine 2 theta। यहाँ हेर्ने एङ्गल डिफ्रेन्ट छ भने यसमा स्क्वायर वगेरा हुन पाउँदैन। अब यसलाई हामीहरू एलसिएम लिएर गर्छौँ भने तल आयो, दुवैको एङ्गल डिफ्रेन्ट छ, हामीहरू स्क्वायर गर्न पाउँदैन, मल्टिप्लाई गर्दा पनि sine theta into sine 2 theta, माथि यसमा साइन इन्टु त्यो गर्छौँ त sine 2 theta into sine 2 theta into cos theta minus cos 2 theta into sine theta। Okay, यसमा यो एङ्गल मिलाएर राख्यौँ हामीहरूले, किनभने यहाँ हामीहरूलाई यो प्रुभ गर्नु छ। सेम यस्तै sine A into cos B minus cos A into sine B, ठिक छ। यो यसको फर्मुलामा गयो भने यसको ठाउँमा यस्तो राख्न सक्छु, यसमा ए यति छ, बी यति छ, ठिक छ। भने साइन A minus B, A minus B, A छ हामीहरूको टु थिटा माइनस बी छ मात्र थिटा, तलवालाले सेम। साइन, अब यसले माइनस गर्छु, टु थिटा माइनस थिटा भने थिटा भइहाल्छ, अनि यो सेम राख्ने यहाँ theta into sine two theta, ठिक छ। अब यहाँ हेर्ने मल्टिप्लाई छ, प्लस माइनस हुँदा कट्दैन थियो, तर मल्टिप्लाई छ भने यो काट्न सक्छु, भने भयो हामीहरूको 1 बाई साइन टु थिटा भने 1 बाई साइनको फर्मुला कति हुन्छ? कसेक, भने भयो कसेक, यसमा जुन एङ्गल छ त्यो भयो हामीहरूको RHS proved. Thanks for watching. Bye bye. See you soon in the next video.